कारागारभित्र पनि अर्को प्रशासन छ, सरकार छ। बाहिरको सरकार भन्दा भित्रको सरकार डरलाग्दो छ।
कारागारभित्र अर्को कारागार, प्रशासनभित्र अर्को प्रशासन, त्यस्तो छ।
त्यही त, कारागार बाहिरको प्रशासन भन्दा भित्रको प्रशासन झन् डरलाग्दो छ।
धेरै डरलाग्दो नि, कानुन छैन,
त्यो अहिले पनि कायम छ।
अहिले पनि कायम।
त्यसलाई निर्मूल पार्नको लागि चाहिँ के गर्नुपर्छ होला?
त्यो निर्मूल पार्नलाई त्यहाँ केही संरचनागत सुधार गर्नुपर्छ। तर संरचनागत सुधार गर्न चाहिँ सजिलो छैन, किनभने म गृहमन्त्री हुँदा मैले संरचनागत सुधार गर्न खोजेँ।
51 सालको कुरा।
त्यस बेला त्यहाँको प्रहरीले, त्यहाँको प्रशासनले, अनि त्यसभन्दा माथिको प्रहरीले, त्यसभन्दा माथिको प्रशासनले, जेल प्रशासनले, जेल सुरक्षा निकायले, त्यसका माथिकाले कसैले पनि त्यस कुरालाई सुन्न नै तयार भएन त्यो रिफर्मलाई।
यो गृहमन्त्री भएको बेलाको कुरा। प्रधानमन्त्री हुँदा पनि तपाईँले केही पहल गर्नुभयो?
प्रधानमन्त्री हुँदाखेरि, परराष्ट्र मन्त्री हुँदा पनि मैले कोसिस गरेँ, मेरो मातहत पर्दैन थियो तैपनि, तर त्यसमा कोही पनि तयार हुँदैन थियो। म प्रधानमन्त्री हुँदाखेरि पनि मैले कोसिस गरेँ, यद्यपि मैले उनीहरूले पाउने सुविधा बढाउने, उनीहरूले पाउने राशन बढाउने ती कामहरू गरेँ। उनीहरूलाई अलिक कपडामा सुविधा दिने त्यस्ता कामहरू गरेँ। र पसेकै बखत, जेलमा पसेकै बखत कपडासहित भित्र हाल्नुपर्ने र कपडासहित उसलाई चाहिँ नि बसाउनु पर्ने, अकारण नेल हतकडी लगाउन नहुने, अकारण गोलघरमा राख्न नपाउने आदि खालका कुराहरू गरेँ। त्यो खालका कुराहरू चाहिँ भए।